छोटो मिठो मन्तव्यको लागि सल्यान समाज दक्षिण कोरियाका अध्यक्ष टर्सिङ पुनज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, दैनिक समाज दक्षिण कोरियाका महासचिव अर्जुन खड्काज्यू र आज कर्णाली प्रदेश समाज दक्षिण कोरिया र कर्णाली प्रदेशभित्रका सम्पूर्ण संस्थाहरूको संयुक्त रूपमा आयोजना गरिएको दशैं विशेष टीका जमरा कार्यक्रममा सभा अध्यक्षको सिटासन गर्नुभएका र प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत विभिन्न सङ्घ संस्थाबाट फाल्नुभएका अतिथिज्यूहरू र यस टीका जमरा कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सल्यानी समाज दक्षिण कोरियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र आयोजक टिमको तर्फबाट स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। म विशेष गरी दशैं विशेष कार्यक्रम यसो नेपालको चाडबाडको बेलामा धेरै सम्झिने गर्छु। कारण म 2016मा कोरिया आउँदै गर्दाखेरि मैले 2020-21सम्म म कहीँ पनि सहभागी हुन पाएन। इच्छा चाहना धेरै हुँदा पनि मैले यस्तो अवसर पाउँदैन थिएँ। कतिपय साथीभाइहरूमा इच्छा चाहना धेरै हुन्छ तर यस्तो जमघट हुने अवसर हुँदैन। कतिपय साथीभाइहरूमा चाहिँ इच्छा चाहना नै हुँदैन तर चाहिँ त्यो खालको वातावरण कम्पनीभित्रै पनि हुन्छ, बाहिर पनि हुन्छ, तर उहाँहरूलाई त्यो चाहना हुँदैन। चाहना हुने साथीहरूलाई चाहिँ यो खालको वातावरण बनाउनुपर्छ भन्ने खालको एउटा मनमा चाहिँ मलाई पनि लाग्छ। त्यो भएको हुनाले चाहिँ यस्तो दसैँ विशेष अथवा नेपालका विशेष विशेष कार्यक्रमहरूमा चाहिँ सकेसम्म हामीले चाहिँ एक्लो महसुस गर्न नपरोस्, किनभने हामी घर परिवारसँग नभए पनि नेपाली दाजुभाइ त छ, समग्र हिसाबमा चाहिँ सबै एक ठाउँमा जम्मा भएर कुनै रमाइलो कार्यक्रम गर्न सकियोस् भन्ने लाग्छ मलाई चाहिँ। त्यस भएको हुनाले कार्यक्रमहरू विगत 3 वर्षदेखि कर्णाली प्रदेश लगायत जिल्लाको संस्थाहरूले गर्दै आइराखेका छौँ। योभन्दा अगाडि कर्णाली प्रदेशले गरेको थियो, त्यो गत वर्ष सल्यानी समाजले र यो वर्ष फेरि संयुक्त रूपमा गरिएको छ। अर्को वर्ष पनि सायद हामी निरन्तर रूपमा यसरी कर्णाली प्रदेशभित्र लगायत यहाँ कोरियामा रहनुहुने हाम्रो शुभचिन्तक साथीभाइहरूलाई चाहिँ यसरी दसैँ तिहारको अवसरमा अथवा अन्य कुनै कार्यक्रमहरूलाई चाहिँ सकेसम्म नछुटाउने गरी उहाँहरूलाई एक्लो महसुस नगर्ने गरी कार्यक्रमहरू आयोजना गर्नेछौँ। र बाँकी कुराहरू दसैँको अवसर भएको हुनाले विजया दशमीको सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र भर्खरै कोरियाको चाड छुसक पनि यही अवसरमा परेको हुनाले छुसकको पनि सम्पूर्णजनालाई चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्दै धेरै लामो कुराहरू केही पनि नराखिकन मैले यहाँ सम्पूर्ण उपस्थितिहरूलाई चाहिँ एउटा सानो जानकारी गर्न चाहन्छु। सबै संस्थाहरू व्यक्तिगत आय स्रोतबाट सञ्चालन छन्, त्यो कुराहरू तपाईँ सबैजनाले बुझ्नुहुन्छ। बाँकी कार्यक्रमहरूमा चाहिँ हामीले विगतको वर्षदेखि चाहिँ निःशुल्क रूपमा चाहिँ दसैँ कार्यक्रम मनाउँदै आइराखेका छौँ। यो वर्ष पनि हामीले त्यस्तो कुनै पनि सहयोग राखेका छैनौँ, तर कोही साथीभाइहरूले स्वेच्छाले चाहिँ सहयोग गर्न चाहनुहुन्छ, संस्थाको आर्थिक भारलाई कम गर्न चाहनुहुन्छ भने मात्रै स्वेच्छाको सहयोग राखिएको छ र लिस्ट छ। त्यसमा चाहिँ तपाईँहरूले दुईवटा लिस्टमा चाहिँ जुनमा तपाईँहरूलाई चाहिँ सहज हुन्छ त्यसमा चाहिँ आफ्नो नाम टिकाउन सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। महत्त्वपूर्ण जानकारी सहित आफ्नो भनाइ राखेर जानुभएको छ।